नमस्कार, यो हो जनजिब्रो हट न्युज र साथमा छु म विकास श्रेष्ठ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा फिल्डमा खटिएका प्रहरी अधिकृतदेखि आइजिपीसम्म, तत्कालीन गृह सचिवदेखि गृहमन्त्रीसम्म बयान लिएको जाँचबुझ आयोग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग भने डराएको प्रश्न देखिन्छ। अरूलाई आयोगमा लुरुक्क बनाएर बयान दिन बाध्य पारेको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने ओली निवास गुन्डुमै गएर बयान लिने तयारी गरिरहेको बुझिएको छ। ओलीले कुनै हालतमा गौरी बहादुर जाँचबुझ आयोगलाई बयान नदिने अडानमा तसको मस्त नभएपछि अन्तत आयोग आफै लुरुक्क परेर बयान दिन गुन्डु जान लागेको स्रोतले जानकारी दिएको छ। केही हप्तासम्म त पक्राउ गरेर भए पनि आयोगको कार्यालयमै ल्याएर बयान लिने पदाधिकारीहरूको बोली अहिले फेरिएको छ। बिहिबार मात्रै पनि आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले ओलीको नाममा चाँडै पत्र काट्ने बताए, तर ओली आयोग नआएको अवस्थामा के गर्ने भन्ने पत्रकारहरूको प्रश्नमा कार्कीले ठोस जवाफ दिन सकेनन्। भोलिको कुरा भोलि नै थाहा हुन्छ भन्दै उनी पन्छिन खोजे। यो पनि हेर्नुहोस्।
लेखकको सके हो,
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
होइन, आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन भने के हुन्छ?
बोलाउनुहुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ। अब चिठी काट्छौँ हामी।
चिठी काट्नुहुन्छ?
भनेपछि तपाईँहरू घरमै गर अध्यक्षज्यू, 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 यता सुन्न, तपाईँहरू घरमै जानुहुन्छ
ए अहिले तपाईँ अब बिहा गरेर जसरी न्वारन गर्न थाल्ने अहिले नै
होइन
कि
होइन।
अध्यक्षजी, उहाँले आउनु भन्नुभएको छ, उहाँले आउनु भएन भने प्रक्रिया के हुन्छ?
कार्यालय बोलाउनुहुन्छ?
ओलीले प्रधानमन्त्री सुशीला कार्कीले गठन गरेको जाँचबुझ आयोगलाई असंवैधानिक र अवैध भन्दै गौरी बहादुर कार्की आयोगलाई बयान नदिने बताउँदै आएका छन्। पक्राउ गरेर बयान दिने धम्की आएपछि ओलीले देश ठप्प पार्ने समेत चेतावनी दिएका थिए।
बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गएर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन।
सरकार र ओलीको सम्बन्ध 36 को आँकडा थियो, तर अहिले भने 63 जस्तो देखिन्छ। चुनावको वातावरणको लागि ओलीलाई चलाउनु नहुने निष्कर्षमा पुगेको सरकारले ओलीसँगको सम्बन्ध सुधारमा जोड दिँदै आएको देखिन्छ। सरकारले जेनजी आन्दोलनमा ध्वस्त भएको पार्टी कार्यालय निरीक्षणदेखि घरमै पुगेर नेता भेट्नेसम्मको गतिविधिमा मन्त्रीहरू नै सक्रिय रूपमा लागेका छन्। ओलीले आयोग घरमै आए बयान दिने बताएपछि सरकार र ओलीबीच घरमै बयान लिने सहमति पनि भएको एमाले स्रोतले जनाएको छ। ओलीप्रति आयोग नरम भएको र आयोगका पदाधिकारीहरू नै ओली निवास गुन्डु पुगेर बयान लिने तयारी गरिरहेको स्रोतको पनि दाबी छ। केही दिन अघि ओलीलाई भेटेर निस्कने क्रममा सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले ओलीमाथि लागेको स्थान हद बोल्ने संकेत गरेका थिए। पत्रकारहरूको प्रश्नमा उनले जवाफ दिँदै आगामी निर्वाचनको वातावरण बनाउन जे जे गर्नुपर्छ हामी सबै गर्छौँ।
यसरी बुझ्नु पर्यो, निर्वाचन महोत्सव हो फागुन 21 गते, निर्वाचन महायज्ञ हो। यो लक्ष्य प्राप्तिको लागि हाम्रो आसपासमा भएका केही अल्झनहरू छन्, बल्झनहरू छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, केही कुराहरू क्लियर गर्नुपर्नेछ, सहज बनाउनु पर्नेछ भनेपछि त निर्वाचनको गन्तव्यमा पुग्नको लागि सरकारले त्यो खालको वातावरण बनाउँछ, बनाउनु पर्छ र बनाउँदै अगाडि बढ्छ।
ओली सामु जेनजी सरकार नै लात्रा लुत्रुक्क लत्रिएपछि छानबिन आयोग पनि सर्लक्कै बढेको बाँसको टुप्पो झुके झैँ झुक्न बाध्य भएको छ। अब आयोग पनि ओली निवास गुन्डुमै पुगेर बयान लिन तयार भएको छ। मानौ कि फर्सीको चिचिलोलाई छुँदा चिचिलो कुहिन्छ भने झैँ ओलीलाई चलाउँदा आगामी फागुन 21 को चुनावी वातावरण नै भाँडिने डरले जसोतसो बाहुन बाजे उसै उसै स्वाहा भने झैँ सुशीला सरकार ओलीको सहजता अनुसार व्यवहार गर्दै आएको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई भने पत्र काटेर आयोगमा बयान दिन बाध्य पारेको थियो र लेखकसँग 2 दिन लगाएर बयान लिएको थियो। बुधबार मात्र आयोगले लेखकसँग 4 घण्टा बयान लिएको थियो। त्यस्तै गत पुस 2 गते 2 घण्टा बयान लिएको थियो। बुधबार 4 घण्टा बयान लिएपछि लेखकले सिंहदरबार परिसरमै पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनको क्रममा आफूले र तत्कालीन प्रधानमन्त्रीले आन्दोलनमा कुनै हताहती नहोस् भनेर कुनै गोली हान्न आदेश नदिएको जिकिर गरेका थिए।
सरकार प्रमुख प्रधानमन्त्रीज्यूलाई पनि प्रदर्शनका बारेमा जानकारी गराउनुपर्छ, छलफल गर्नुपर्छ भन्ने लागेको थियो। मैले पहिले नै प्रधानमन्त्रीजीको समय लिएको थिएँ र बैठक सकिसकेपछि लगत्तै हामी केन्द्रीय सुरक्षा समितिको बैठकमा रहेका मानिसहरू हामी बालुवाटार गयौँ। मैले पहिले प्रधानमन्त्रीको समय माग गरेको थिएँ, लिएको थिएँ। बालुवाटार जाँदाखेरि काठमाडौँको प्रमुख जिल्ला अधिकारी र काठमाडौँको प्रहरी परिसर प्रमुख दुईजनालाई तपाईँहरू भोलिको सुरक्षाको प्रबन्ध हेर्नुहोस्, मिलाउनुहोस् भनेर उहाँहरूलाई हामीले यहीँ छोड्यौँ। सिंहदरबारबाट उहाँ बालुवाटार जानु भएन। अरू जति पनि सदस्य हामी थियौँ, हामी सबै बालुवाटार गयौँ र बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीजीसँग बसेर अनौपचारिक रूपमा छलफल भयो र त्यो छलफलमा पनि आपसमा सुरक्षा निकायहरूले समन्वय गरेर सुरक्षाको उचित प्रबन्ध गर्ने भन्ने नै निष्कर्ष निस्क्यो र त्यो बैठक अनौपचारिक बैठक सकिने क्रममा प्रधानमन्त्रीजीले पनि र मैले पनि त्यहाँ पनि त्यो कुरा हामीले फेरि भन्यौँ, केजुअल्टी नहोस् है, मान्छे हताहती हुनुहुन्न, सुरक्षाको राम्रो प्रबन्ध गर्नुहोला र सबै सुरक्षा निकायका बिचमा समन्वय गरेर तपाईँहरू अगाडि बढ्नुहोला भनेर बालुवाटारमा पनि त्यो भनियो। र त्यसपछि सुरक्षाको प्रमुखहरू, प्रतिनिधिहरू हामी त्यही बमोजिम गर्छौँ, भोलिको सुरक्षाको प्रबन्ध गर्छौँ भनेर उहाँहरू निस्किनु भएको। मैले गृहमन्त्रीको हैसियतले मानिसको हताहती भइसकेपछि म अत्यन्त ज्यादा मर्माहित भएँ, मलाई अत्यन्त ज्यादा पीडा भयो। मैले अघि नै निवेदन गरिसकेँ, लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने एउटा पार्टीको कार्यकर्ता र मुलुकको संविधान, मुलुकको प्रचलित कानुन, नागरिकका सम्पूर्ण मौलिक हक अधिकारहरू, अभिव्यक्तिको स्वतन्त्रता, विचार प्रस्तुतिको स्वतन्त्रता, आलोचना गर्ने स्वतन्त्रता, शान्तिपूर्ण रूपले प्रदर्शन गर्न पाउने हक अधिकार र स्वतन्त्रतालाई रोक्ने, अवरुद्ध गर्ने, कुण्ठित गर्ने कुरा हुन सक्ने भएन, हुने कुरा पनि भएन। आन्दोलन प्रदर्शन हुन्छन्, शान्तिपूर्ण हुन्छ भन्ने विश्वास भइसकेपछि शान्तिपूर्ण रूपले प्रदर्शन गर्न दिइयो। तर मैले अघि नै निवेदन गरेँ, घुसपैठ भयो र अशान्त, उग्र र हिंसात्मक भइसकेपछि म अत्यन्त ज्यादा मर्माहित भएँ र मैले त्यसै दिन 23 गतेका दिन नै नैतिकताको आधारमा मैले आफ्नो पदबाट राजीनामा गरेँ।
तर ओली सामु भने आयोग नौनी झैँ नरम बनेको देख्दा गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले स्वच्छ र निष्पक्ष प्रतिवेदन दिनेमा अब भने शङ्का पैदा भएको छ। हस्त जनजिब्रो हट न्युज आजलाई यति नै। हाम्रा अपडेटहरू हेर्दै सुन्दै रहनुहोला। आजलाई बिदा हुन्छु। नमस्ते।